नमस्ते सबैलाई ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरू ब्याङ्किङ तयारी गरिरहनु भएकोलाई अत्यन्त महत्त्वपूर्ण कम्प्युटर सम्बन्धी भिडियो नेपालीमा चाहिँ मैले लिएर उपस्थित भएको छु। योभन्दा आगामी भिडियोहरू पनि यदि हेर्न छुट्नु भएको छ, नयाँ हुनुहुन्छ भने चाहिँ अन्य भिडियोहरू पनि सब्सक्राइब गरी चाहिँ यसै च्यानलबाट चाहिँ भिडियोहरू हेर्न सक्नुहुनेछ। र थप अन्य भिडियोहरू पनि चाहिँ तपाईहरूको लागि चाहिन्छ भने मैले बनाउँदै जानेछु। मैले यस्तै भिडियोहरू नेपालीमा चाहिँ तपाईहरूको लागि प्रशस्त ल्याउनेछु। साथसाथै यदि अङ्ग्रेजीमा चाहिन्छ भने पनि तपाईहरूको लागि म पर्याप्त चाहिँ उपलब्ध गराउनेछु। र अन्य केही ब्याङ्किङ सम्बन्धी भिडियोहरू पनि चाहना छ भने प्लिज कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला अनि मन परे लाइक र मन नपरे डिसलाइक र कमी कमजोरी भए कमेन्टमा लेखिदिनु होला। ल, आज चाहिँ म थोरै चाहिँ माइक्रोसफ्ट वर्ड, एमएस वर्डको बारेमा चाहिँ यस भिडियो तयार पारेको छु। कस्तो लाग्छ हेरिदिनु होला। म भिडियो सुरु गर्न गइरहेको छु। Microsoft Word, MS Word। MS Word Microsoft Office भित्रको सबैभन्दा लोकप्रिय वर्ड प्रोसेसिङ सफ्टवेयरको रूपमा रहेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण काम भनेको अक्षरहरूको प्रोसेसिङ, भण्डार र यससँग सम्बन्धित अन्य विविध क्रियाकलापहरू पर्दछन्। यसमा शब्दहरू टाइपिङ, एडिटिङ, डिजाइनिङ, प्रिन्टिङ सम्बन्धी विविध सेवा सुविधा समेटिएको हुन्छ। यसले चिठीपत्र टाइप गर्नेदेखि लिएर महत्त्वपूर्ण प्रेजेन्टेसन, प्रतिवेदन तयार गरी कार्यालय सञ्चालनसँग सम्बन्धित विविध क्रियाकलापहरू कम्प्युटरको माध्यमद्वारा सञ्चालन गर्न सकिन्छ। यो त भयो एमएस वर्ड, माइक्रोसफ्ट वर्डको परिचय भयो। र माइक्रोसफ्ट वर्डको विशेषता, क्यारेक्टरिस्टिक अफ वर्ड के रहेको छ? प्रथम त कागजातको प्रशोधन गर्ने, कागजातलाई सुरक्षित रूपमा भविष्यको प्रयोजनको लागि सञ्चय गर्ने, कागजातलाई प्रिन्ट गर्ने, टेबल बनाउन सकिने, पासवर्डको प्रयोग गरी फाइलहरूलाई सुरक्षित बनाउन सकिने, मेल मर्ज सुविधाले एकैपटक धेरैलाई मेल पठाउन सकिने, कागजातलाई कपी, कट र पेस्ट गर्न मिल्ने, फाइललाई अन्डु, रिडु र सेभ गर्न मिल्ने, कागजातको साइज, मार्जिन मिलाई आकर्षक बनाउन सकिने, अक्षर, अङ्क, सङ्केत, चित्र तथा ग्राफिक्सलाई प्रविष्ट गर्ने। हस्त, आज माइक्रोसफ्ट वर्डको बारेमा थोरै सानो भिडियो लिएर उपस्थित भएको छु। आगामी दिनमा एक्सेल, पावर पोइन्ट र अन्य यस्तै कम्प्युटर लगायत विभिन्न चाहिँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ त कृपया चाहिँ सब्सक्राइब, सेयर र कमेन्ट, लाइक गर्न नभुल्नुहोला। Thank you for watching this video.